दर्शक महानुभावहरू नमस्ते। अहिले म धरान 17 डाँडाघोपामा आइपुगेको छु। यो यहाँ चाहिँ आगो लागि पीडित सनम याख्खाको घर पुनर्निर्माणको लागि श्रमदान कार्यक्रम भइरहेको छ। केही समय अगाडि होप धरानले विभिन्न समय यो उहाँहरूलाई राहत पनि दिएको थियो होइन। र यही ठाउँमा अहिले चाहिँ नेपाल सशस्त्र प्रहरी कार्यालयले पनि, सशस्त्र प्रहरीले पनि यहाँनिर चाहिँ श्रमदान गरिदिँदै हुनुहुन्छ। सचेत के अरे, माफ गर्नुहोला, स्वतन्त्र नागरिक समाजको टिम पनि यहाँ आएको छ। हाम्रो कुन्दन दाई माथि welcome ट्रस्टको श्रमदानमा पनि सहयोग गरेर यहाँ आउनु भएको छ। यता हाम्रो मुना बहिनी बिहानदेखि नै हुनुहुन्छ। अहिले एकछिन थकाइ मार्नु भएको?
हजुर दाइ, थकाइ मार्दैछु।
बिहानदेखि नै हुनुहुन्छ नि?
हजुर, हामी 8 बजे आइपुग्यौँ।
कति बजी आउनुभयो बिहान? अहिले 1.5 घन्टा बितिसक्यो, किनभने 9:30 भइसक्यो अहिले। यता हाम्रो सङ्गीता उहाँ पनि, उहाँ तपाईँ चाहिँ 10 बजी कहाँ पुग्नुपर्ने अरे? जान आँट्नुभयो?
म 10 बजी हेर्नु न माथि छाता चोकमा पुग्नुपर्ने, अहिले 9:30सम्म यहीँ छु।
हजुर,
8 बजीदेखि यसरी 1.5 घन्टा चाहिँ काम गरेँ होला मैले, थोरै थोरै काम गरेँ।
काम गर्नुभयो।
तर पनि अब फेरि माथि समय मिलाएर आएर फेरि यहाँ श्रम गर्ने नि, सघाउने नि।
हजुर,
अहिले चाहिँ म 10 बजी ठ्याक्कै चाहिँ अहिले चाहिँ स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूह एसटिभीबाट चाहिँ मेयरकोबाट चाहिँ यो खदा माला बनाउने तालिमहरू भइराखेको छ।
तालिम भइरहेछ।
हो, त्यसमा मैले सहभागी जनाएको छु।
ए
अनि त्यहाँ पनि मैले 10 बजीदेखि 12 बजीसम्मको क्लास लिनुपर्ने छ, त्यही भएर चाहिँ त्यहाँ माथि गएर फेरि आउने नि सर।
ए ल हुन्छ। ए हस् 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 ल, यहाँ धमाधम काम भइरहेको छ श्रमदानको काम। दर्शकहरू, सनम याख्खाको घर थियो यहाँनिर। केही समय अगाडि आग लागीले क्षति पुगेको थियो र त्यो उहाँको घरबारविहीन भएको सनम याख्खाको परिवारलाई पुनर्स्थापित गर्नको लागि होप धरान लागिराख्नु भएको छ टिम। त्यसै गरी यता हाम्रो लीला बुढाथोकी, जसको आज नेतृत्वमा यहाँ श्रमदान हुँदैछ, सशस्त्र प्रहरी स्वतन्त्र नागरिक समाजको प्रतिनिधिहरू पनि हुनुहुन्छ। र पक्कै पनि एकजना जसको घरबास भनौँ, घर आगोले खरानी भयो, त्यो परिवारलाई सबैको खाँचो छ साथ सहयोगको लागि। विभिन्न अब तपाईँहरू सक्नुहुन्छ भने होइन, सिमेन्ट रड छत के के हुन्छ, मतलब ढुङ्गा इँटा बालुवाहरूको लागि सहयोग गर्न सक्नुहुन्छ र श्रमदानमा पनि आइदिन सक्नुहुन्छ तपाईँहरू। जसरी अहिले सशस्त्र प्रहरी को टोली सुरक्षा बलले यहाँनिर श्रमदान गरिराख्नु भएको छ, यसरी नै विभिन्न सङ्घ संस्थाहरू पनि आएर सहयोग गर्न सक्नुहुनेछ।
सरहरूले ट्र्याक त खतरा खोल्नु भयो। हाम्रो फास्ट ट्र्याक त खतरा खोल्यो। हाम्रो एरियाको नि अलिकति
गाडीमा हानिदिइहाल्छु म एकछिन।
होइन, खाजा खाएर होइन, खाजा रेडी भयो कि होइन? ठिकै छ। अब यो खाजा खाएर अनि हजुरहरूलाई बिदा पनि गर्छु। होइन, यहाँ रेडी छ। होइन, रेडी भइसक्यो। अलिअलि खाजा खाएर अनि बिदा
निशल सर नमस्ते। ल धरानको अध्यक्ष हुनुहुन्छ।
ए सर नमस्कार।
आज के के भइरहेछ, को को सहभागी हुन्छ त्यो बारेमा भनिदिनुहोस् न।
आज चाहिँ हामीले यस धरान 17 डाँडा घोपामा हाम्रो सनम याखा र सुषमा याखाको घरमा चाहिँ हामीले चाहिँ हाम्रो लीला बुढाथोकी सरको अगुवाईमा र होप धरानको संयोजनमा हामीले चाहिँ यहाँ यो क्लियरेन्स गरेर यो हामीले 10 बाई 10 को कोठा चाहिँ हाम्रो बनाउने एउटा जमर्को हामी गरिरहेका छौँ।
हजुर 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 हजुर
र यसमा चाहिँ अहिले हाम्रा आज चाहिँ स्पेसल हामीलाई चाहिँ धरान सशस्त्र प्रहरी बल हाम्रा डिएसपी देवेन्द्र बहादुर सिंह सरको विशेष सहयोगमा चाहिँ उहाँले चाहिँ आफ्नो टोली पठाइदिएर हामी चाहिँ बिहान 7 बजेदेखि चाहिँ यो क्लियरेन्सको कामहरू गर्दैछौँ।
हजुर हजुर ए हजुर
साथै यो बेसमेन्टको लागि हामीले तयारी गर्दैछौँ।
हजुर हजुर
अनि आज चाहिँ हाम्रो होप धरानका टिम मेम्बरहरू, सशस्त्र प्रहरी बल, स्वतन्त्र नागरिक समाज र यहाँको हाम्रो स्थानीयहरू पनि सबै मिलेर चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो 10 बाई 10 को कोठाको लागि चाहिँ हामीले चाहिँ यो बेसमेन्ट एउटा रेडी गर्ने र जग खनन खन्नका लागि चाहिँ आज हामी लागि परेका छौँ।
हजुर यसको अब यो निर्माणको लागि आवश्यक पर्ने रकमहरू अथवा बजेट कताबाट म्यानेज हुन्छ?
हजुर, यो चाहिँ के छ भने केही दिन अगाडि हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू चाहिँ हाम्रो लीला बुढाथोकी सरको अगुवाईमा हामीले चाहिँ एउटा समन्वय समिति जस्तो, एउटा अस्थायी समन्वय समिति जस्तो बनाएका छौँ र यसमा चाहिँ अब हामीले अरू सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दैछौँ, जसमा चाहिँ हाम्रो लायन्स क्लब अफ धरान ग्लोरीका हाम्रो सम्राट श्रेष्ठ, एकता श्रेष्ठहरूको चाहिँ क्लबबाट चाहिँ हामीलाई चाहिँ छाना उहाँहरूले दिने प्रतिबद्धता गर्नुभएको छ।
हजुर। हजुर। ए।
त्यस्तै गरिकन हाम्रो होप धरानबाट हामीले 10 बोरा सिमेन्टी हामीले प्रदान गरेका छौँ। त्यस्तै गरिकन सायद हिजो स्वतन्त्र नागरिक समाजबाट चाहिँ 1500 पिस इँटा पनि उहाँहरूले चाहिँ दिनुभएको भन्ने कुरा आयो होइन।
ए। हजुर।
र यस्तै गरिकन अहिले 11 बजे हाम्रो तपाईँको चाहिँ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्रका डाइरेक्टर सुनिल खड्का सरले पनि हामीलाई चाहिँ पीडितहरूलाई लिएर उहाँको अफिसमा बोलाउनु भएको छ। उहाँहरूले पनि सायद केही सहयोग गर्नु आँट्नु भएको छ र अहिले चाहिँ जो सहयोगहरू चाहिँ निकै आउनु थालिरहेको छ।
हजुर।
कसैले चाहिँ आर्थिक गरिराख्नु भएको छ भने कसैले श्रमदान गरिराख्नु भएको छ होइन। र सम्पूर्ण देश विदेशमा रहनुहुने जति पनि हाम्रा एकदमै मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो विषम घडीमा यस्तो वज्रपात भइरहेको जुन हाम्रो सनम याक्खा र हाम्रो सुषमा याक्खाको घरमा यो घटना हुन पुग्यो, उहाँहरूले चाहिँ आफ्नो लगाएको लुगा बाहेक केही पनि निकाल्नु पाउनु भएन होइन। र उहाँहरूलाई चाहिँ अब हामीले एउटा केही नभए पनि कमसेकम 5 इन्चीको वाल खडा गरेर वन उपभोक्ता समिति र वन कार्यालयसँग सहकार्य गरेर चाहिँ अलिकता काठ मागेर टिनको छानाको चाहिँ एउटा सानो टरा मात्रै बनाइदिउँ भने पनि उहाँहरूको लागि चाहिँ यो धेरै नै हुने थियो होइन। त्यही भएर जति पनि यो च्यानल हाम्रो क्लिक धरान हेरिराख्नु भएको छ, सम्पूर्णलाई चाहिँ आफ्नो आफ्नो किसिमले सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आर्थिक, भौतिक र केही भएन भने पनि हाम्रो चाहिँ यहाँ स्वतन्त्र नागरिक समाजको अगुवाईमा चाहिँ यहाँनिर चाहिँ हामीले श्रमदानबाट नै यो घर निर्माण गर्ने भन्ने कुरा छ र सके श्रमदानमा पनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूलाई पनि आइदिन हुन चाहिँ म एकदमै विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद। जिल्लाबाट
ल, बिहानदेखि नै श्रमदान गर्नुहुने सशस्त्र प्रहरीको टिम लाई खाजा अहिले बाँडिदिँदै हुनुहुन्छ होप धरानको टोलीले। साँच्चै नै देशको सीमा रक्षा अथवा देशको सुरक्षामा होइन खटिनुहुने सुरक्षाकर्मीहरू आज चाहिँ श्रमदान जनताको घर बनाइदिँदै हुनुहुन्छ, जो पीडित आगलागीबाट पीडित हुनुहुन्थ्यो उहाँहरूको लागि, र उहाँहरू खाजा अहिले लिँदै हुनुहुन्छ यता।
हुन्छ।
खाजा कस्तो मिठो रहेछ?
अति मिठो छ, तपाईँ पनि खानु न।
आलुदम, आलुदम
हजुर, आलु
खै कुन्दन दाइ?
वा अहिले खान्छु म। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ हाम्रो लीलाबहादुर बुढाथोकी, स्वतन्त्र नागरिक समाज धरान 17को सचिव पनि हुनुहुन्छ र यो अहिले यो सनम याक्खाको घर पुनर्निर्माणको तपाईँ संयोजकको रूपमा रहनु भएको छ होइन।
हजुर सर, हजुर हजुर
यसको पहल तपाईँले नै पहिलेदेखि नै गरिराख्नु भएको छ सनमजीलाई अथवा उहाँको परिवारलाई राहत सङ्कलनको लागि पनि।
हजुर हो।
उहाँको परिवार अहिले कता हुनुहुन्छ?
अहिले उहाँको परिवार चाहिँ सर यहाँ एउटा सानो सुँगुरको खोर बनाउनु भएको रहेछ पहिले नै।
हजुर।
अनि सुँगुर चाहिँ मरेर चाहिँ सबै सकिएको हुनाले अब त्यत्तिकै निराशमा हुनुभएको रहेछ।
ओहो।
यहाँ तिरपाल छ नि सर, हाम्रो दर्शकबिनहरूलाई देखाउनुको लागि सरलाई म अनुरोध गरेँ, यो तिरपालभित्र चाहिँ बारेर बस्नु भएको छ उहाँहरू, सुँगुरको खोरमा बस्नु भएको छ।
हजुर। ए हजुर।
अनि यहाँ चाहिँ अब साँपको डर, विभिन्न चिजको अब कुकुर बिरालाको डर होइन, अब कोही अब मानवीय क्षति हुँदैन भन्न पनि सकिँदैन होइन।
ओहो।
अब दुश्मन भन्ने कुरो कसलाई कति लाग्छ भन्न थाहा हुँदैन।
ओहो।
त्यसले गर्दाखेरि यो तिरपाल हटाएर चाहिँ अब चाँडोभन्दा चाँडो यसो 5 इन्चे वाल उठाएर माथि चाहिँ टिनको छानो लगाएर त्यो परिवारलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ पहल कदमी अगाडि धरान 17 स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट अगाडि बढिराखिएको छ सर।
ए, अहिलेसम्म उहाँहरूलाई के कस्तो राहतहरू आएको छ? हुन त मैले होप धरानले दिएको पनि देखेको छु होइन, त्योदेखि बाहेक अरू कतैबाट तपाईँले पहल गरेर ल्याउनु भएको छ अथवा दिएको छन् अरू कसैले?
हजुर हो सर, होइन छ सर।
हजुर।
यहाँनिर मैले दुई चार ठाउँ यहाँ अरूलाई पनि भनेको थिएँ, नगद पनि सङ्कलन भइरहेको छ र खाद्यान्नहरू पनि दिइराख्नु भएको छ। तर हामीलाई अलिकति यो घर निर्माणको लागि चाहिँ अलिकति खर्च अलिक सोचेभन्दा अलिकति बेसी हुने रहेछ क्या सर। अब श्रमको लागि चाहिँ स्वतन्त्र नागरिक समाज, अब आज सशस्त्र प्रहरी बल आउनु भएको छ होइन, होप धरानका प्रतिनिधिज्यू अध्यक्ष निश्चल पलिखेज्यू लगायत उहाँको टिम पनि आउनु भएको छ। अब हामी पनि छौँ होइन सर। यो सामानको लागि चाहिँ हामी टिना, फलाम, इँटा, बालुवा, सिमेन्टहरूको लागि चाहिँ त्यो चाहिँ अलिकति अब छर त माथि ऊ लगाउने हो, हामीले टिन लगाउने हो।
सिमेन्ट, छड चाहियो होइन, मतलब रड, पिलरहरूको लागि।
रड पनि चाहियो, रड पनि एक कति लगभग एक डेढ बन्डल जति रड भन्ने खालको कुराहरू यहाँ गरिराख्नु भएको छ मिस्त्रीहरूले पनि। अब यो सबै यसरी नै हामी जुट्यौँ भनेदेखि अब एउटा चाहिँ धरानमा अहिले चाहिँ एउटा चाहिँ श्रमको अभियान चलाएर हिँड्नुहुने जुन हाम्रो अब नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले पनि साथ सहयोगको सपोर्ट गर्नुभएको छ। अब अस्ति पनि यहाँ फ्रीमा पानीको मिटर पनि फ्रीमा उपलब्ध गराइदिइसक्नु भएको छ र उहाँले पनि आवश्यकता अनुसार साथ सहयोग गर्ने भनेर पनि उहाँले पनि भनिराख्नु भएको छ।
ए हजुर।
यस्तै हाम्रो साथ सहयोगको सपोर्ट रह्यो। तपाईँहरू जस्तो अब राष्ट्रको चौथो अङ्गको शक्ति भनेको अहिले सञ्चारकर्मी मिडियाहरू हुनुहुन्छ। अब हजुरहरू जस्तो व्यक्तिहरूले साथ सहयोग समर्थन गर्नुभयो भने हामी अलिक चाँडै नै यो चाहिँ निर्माण गर्न सफल हुन्छौँ सर।
मुख्य चुनौती भनेको अहिले आर्थिक समस्या नै हो है, आर्थिक अभावै हो।
हजुर सर, मुख्य चुनौती भनेको आर्थिकै छ र अहिले हामीलाई 5वटा इँटा, 1 बोरा सिमेन्ट, 2 बोरा बालुवा, 1 बोरा प्लास्टरको बालुवा, जोडाइको बालुवा यस्तो दिने व्यक्तिहरू पनि अहिले हामीले खोजिरहेका छौँ। यस्तो दिनुहुने कोही हुनुहुन्छ भने पनि हामी एकदम अहिलेको अवस्थामा यो परिवारको तर्फबाट, समाजको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ म चाहिँ उहाँहरूलाई एकदम पहिले नै अग्रिममै धन्यवाद दिन चाहन्छु सर।
पक्कै पनि हुन्छ सर, हस्, धन्यवाद।
हवस् सर, धन्यवाद।
हाम्रो यहाँ चेक सर्ट लाउने सर पनि आउनुहोस्।